नमस्कार, यहाँलाई स्वागत छ। म अहिले बनेपा नगरपालिका वडा नम्बर 2 स्थित टुकुचा गाउँपालिका र अहिले बनेपा नगरपालिका भएको छ, 2 नम्बर वडा भएको छ, त्यस गाउँमा आइपुगेको छु। यहाँ एकजना महिला कृषक हुनुहुन्छ, उहाँ बाख्रा पालन गर्ने, गाई पालन गर्ने गर्नुहुन्छ र म उहाँसँग छोटो कुराकानी गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँको शुभ नाम के भन्ने?
मेरो अप्सरा घिमिरे हो।
तपाईँको घर गाउँमा हामी आइपुगेका छौँ। बाख्रा पाल्नु भएको छ, यो बाख्रा गाई कहिलेदेखि पाल्न थाल्नुभयो?
यो हामीले बाख्रा गाईहरू त पहिलादेखि नै पाल्दै पाल्दै आएको हो।
परम्परागत रूपमा पाल्दै हुनुहुन्छ कि अब आधुनिक तरिकाले प्रविधि प्रयोग गरेर विभिन्न खालका औषधि भ्याक्सिनेसन लगाउने के के गरेर पाल्नु भएको छ, कसरी पाल्नुहुन्छ?
अब पहिला त आधुनिक उसमै पहिला पहिला त अब व्यवसायिक रूप थिएन, अब अहिले चाहिँ व्यावसायिक रूपले नै पाल्नुपर्छ कि भन्ने जस्तो चाहिँ लागेको छ। तर खोइ कतैबाट सहयोग पाएर यताउति गरेर गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। आफूले मात्रै चाहिँ अलि नसकिएला कि जस्तो लाग्ने कि व्यावसायिक रूपले पाल्न खोज्दाखेरि।
व्यावसायिक रूपमा पाल्नलाई केले अप्ठ्यारो पर्यो?
अब धेरै धेरै व्यावसायिक रूपले पाल्नलाई अब खर्चले नै धान्दैन। अब परिवार सानो छ, धेरै दुईजना मात्रै छौँ, अनि अब बच्चाहरू पढाउनु परिहाल्यो, अनि अब खर्च कमाउनै अलिक गाह्रै पर्छ नि।
गाई पनि धेरै पाल्नु भएको रहेछ, बाख्रा अलिक थोरै थोरै पाल्नु भएको छ। गाईलाई व्यावसायिक बनाउने कि बाख्रालाई व्यावसायिक बनाउने विचार गर्नुभएको छ?
अब अहिले व्यवसाय बाख्रा गाई नै पाल्नु पाए नि हुन्थ्यो जस्तो लागेको छ लाग्न चाहिँ।
किन?
अब सजिलो हुन्छ नि त गाई पाल्न भएदेखि, भुसाहरू उयो घाँसहरू पनि हुन्छ, सजिलो हुन्छ भनेर।
दैनिक दुध बेच्न पनि पाइन्छ।
दैनिक दुध बेच्न पनि पाइन्छ, अलिअलि दुधबाट खर्च पनि हुन्छ भनेर त्यो पाल्नु परे चाहिँ।
अहिले दुध बेच्ने गर्नुभएको छैन?
दुध अहिले पनि बेच्न त बेचेको छ, थोरै मात्र हुन्छ नि त। अब व्यावसायिक रूपले पाल्न पाएदेखि धेरै बेच्न पाइन्छ। अब अहिले थोरै अलिअलि खर्च अलिअलि मात्रै आउने खर्च हुन्छ भनेर चाहिँ।
तपाईँहरू कतिजना परिवार हुनुहुन्छ? यो पशुपालनको लागि तपाईँ मात्रै गर्नुहुन्छ कि अरू परिवारको अन्य सदस्यले पनि सहयोग गर्नुहुन्छ?
अब यसमा त हामी सबैजना चारजनाको परिवार छौँ। चारैजनाले अब बच्चाहरू पढ्न जाने बेला नहुन्जेली बच्चाहरूले पनि गर्छन्। अब बच्चाहरू पढ्न गएपछि हामी दुईजनाले पालैसित हो।
तपाईँको चाहिँ माइती चाहिँ कहाँ हो नि?
माइती पाँचखाल रानीपानी।
माइतीमा पनि यही बाख्रा पालन, पशुपालन, गाई पालन, भैँसी पालन हुन्थ्यो कि तपाईँ यहीँ बिहा गरेर आएपछि मात्रै पालन थाल्नुभयो?
मैले उहीँ माइतदेखिबाटै हो। अब पढ्न ओर्न गइएन, पढ्न आउँदैन हेर्नु। अनि पढ्न नजाने भएपछि त यस्तो पशुकै काम धन्दा त यही पशुहरूकै हो। अब पशुपालन गर्दैमा हामीलाई यति चारजना परिवार चाहिँ पाल्न सजिलै हुन्छ कि जस्तो लागेको छ। अब जाहेर साहेर खान भने त यस्तै हो, अब सबै कुरा पुग्दैन। आफ्नो घर वरिपरि बसेर आफ्नो गाउँमै बसेर व्यवसाय गरेर खान पाएदेखि चाहिँ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। अब यहाँ पशुपालन गरेर यताउति दुध बेच्ने ओर्ने गर्न पाए त आफ्नै हातमा पैसा पर्छ, अनि व्यवसायिक रूपले काम गर्न पाइयो नि त।
यो पढेर यो पशुपालन गर्ने कृषिका कर्म गर्दा र नपढ्दाखेरि के फरक पर्दो रहेछ?
खोइ अब पढ्नेले त यताउति लेखेर ओरेर बुझेर जानेर गर्लान्। अब हामीले त यस्तो हच्चा भरैमा अब पालिराखेर नै उ गरिरहेको छ अहिलेसम्म।
यो अब गाईलाई, भैँसीलाई, बाख्रालाई, पाठालाई केही समस्या भयो भने कहाँ गएर बुझ्नुहुन्छ त? त्यसो भए आफै थाहा पाउनुहुन्छ कि कसैले भनिदिन्छ?
अब यो त बिरामी भएको नभएको त यसो आफूले पनि अड्कल भइहाल्छ। अनि यहाँ हाम्रो नजिकै डाक्टर हुनुहुन्छ, अनि डाक्टरलाई बोलाएर उपचार गर्न, भेटनरी डाक्टर हुनुहुन्छ, अनि उहाँलाई नै बोलाएर उपचार गर्न लागेको छ।
भेटनेरी डाक्टर। अहिले पछिल्लो समय बियोसा भन्ने जुन बाख्रामा प्रयोग गर्नुभएको छ होइन, एनिमल बियोसा जुन प्रोबायोटिक प्रयोग गरिरहनु भएको छ भनेर सुनेर आएको, त्यो किन खुवाउनु भएको?
अब त्यो त उहाँहरूले राम्रो हुन्छ खुवाउने, अनि अब तपाईँहरूलाई पनि थाहा हुन्छ भन्न लाग्नुभयो, अनि राम्रो हुन्छ, अनि अरू अरू वस्तुहरूलाई पनि खुवाउँदा राम्रो हुन्छ भन्नुभयो र अनि त्यही अनुसारले उहाँहरूको भनाइ अनुसारले नै अनि खुवाउँदै गएको हामीले। अहिले राम्रै भएछ त्यो खुवाएर पनि।
त्यो बारेमा कसरी थाहा पाउनुभयो?
अब उहाँहरूले नै आएर औषधिहरू दिनुभयो होइन। अनि पहिला त मलाई त त्यो पनि थाहा थिएन, फुच्चेलाई सोधेको थियो, यसरी ट्याग लगाइदिएर जानुभयो के हो भनेर भन्दै थियो फुच्चेले। अनि के भनेर लगाएको, किन लगाएको भन्ने त्यो मलाई पनि थाहा थिएन। अनि पछि चाहिँ अब उहाँहरूले नै आएर औषधि खुवाउँदाखेरिका पशु कस्ता हुन्छन्, नखुवाउँदाखेरिको कस्तो हुन्छ भने भएर चाहिँ अनि अब यो हेर्दै जाँदाखेरि उहाँहरूले नै बुझाउनुहुन्छ भन्नलाई अनि अहिले खुवाइरहेको छ।
के खुवाउनु भयो अरे?
बिबसा।
यो बियोसा खुवाउँदा र नखुवाउँदा के परिवर्तन आयो?
अब बियोसा खुवाउँदा र नखुवाउँदा त अलिकति राम्रो हुन्छ, फाइदा नै हुन्छ, राम्रै छ भनेर खुवाएको हो। अब पछिसम्म थाहा हुन्छ, अब अहिले नै त पुरै त के थाहा हुन्छ र, अब पछि पछिसम्म अब यो खुवाइसक्यो उहाँहरूले, अब यो 6 महिनासम्म खुवाउने भनेको छ, अब त्यो बेलासम्म त राम्रै हुन्छ नि, हुन्छ राम्रै हुन्छ भनेरै खुवाएको छ, अब राम्रै हुन्छ होला नि।
यो बियोसा बाहेक अन्य क्याल्सियम अन्य खोप सब लाउने गर्नुभएको छ छैन?
लाउने गरेछ। खोपहरू त अब यहाँ बियोसा खुवाएकोलाई चाहिँ नलाउने, अब यो कस्तो हुन्छ के हुन्छ भनेर हेर्नलाई हो। अनि अब पछि राम्रो भयो भने अरू अरूलाई नि राम्रो गर्दै जाने भनेर उहाँहरूले भन्नुभयो होइन। अनिखेरि तेललाई चाहिँ लाएको छैन, अनि अरूलाई चाहिँ खोपहरू लाउने हो नि यताउति, अरू पशुहरूलाई चाहिँ लाएको छ डक्टरबाटै।
अब यो गाउँघरमा अलिअलि पढे लेखेका दिदीबहिनीहरू हुन्छ होइन, तपाईँहरूभन्दा भर्खरका युवा दिदीबहिनीहरू, उहाँहरू अब विशेष गरेर पशुपालनमा पनि त्यति इच्छा नराख्ने, कृषिका कर्म पनि नगर्ने, अनि न कृषि गर्न जान्ने न जागिरे पाउने, ती त्यस्ता खालका दिदीबहिनी दाजुभाइ अथवा युवा पुस्ताहरूलाई के भन्नुहुन्छ?
अब खोइ त्यो त अब के भन्नु, अब पशुपालन अब आफूले भनेर लाग्नेलाई आफूले यस्तो गरेछ मैले त अब यस्तो गर्दा नै राम्रो हुन्छ नि जस्तो लाग्छ।
पशुपालन गर्नु होइन?
अब उनीहरूलाई अलिकति पढे लेखेका त अलिकति म ठुलो मान्छे अलिकति ऊ भनि नै हाल्छन् नि। अनि अब त्यो हामीहरूलाई नपढाले भने हो रे कहाँ सुन्छन् र, त्यस्तो पढे लेखेका त अलिक ठुलै भइहाल्छन् नि।
तपाईँ यो कृषि यो पशुपालन गरेर के उन्नति गरी जस्तो लाग्छ?
अब उन्नति त गरिहाल्यो नि, अब अलिअलि पहिला यति केही ऊ थिएन, अब अहिले परिवारलाई राम्रै भइरहेछ, परिवार पालिएर बसिया छ। अब फुच्चेहरूलाई पढाउन अलि सजिलै भएको छ। अनि अब आफूलाई खाना ओर्न सबै कुरो राम्रै भइछ जे भए नि।
फुर्मासी गर्नु
फुरबासी गर्न त त्यसरी कहाँ पाइयो र,
त्यही पनि भन्ने बेला पाइएछ।
आफूलाई खर्च गर्नलाई पुगे अलिअलि जे भए नि रहर छैन ल।
बचत पनि गर्नुभयो होला नि त,
बचत गर्न त भैँचालाले संसारै सकिएको, के भैँचा ऊ बचत गर्नु र नि, अहिले त छैन नि, के पनि छैन।
समूहहरूतिर बचत गर्नुभएको छैन?
समूहहरूमा त बसेको छ अलिअलि, अब त्यो समूहमा त अलिअलि त बचत गर्नु परिहाल्यो, त्यो त धेरै नै छैन के र नि।
बचत गरिहालेछ। कतिवटा समूहमा हुनुहुन्छ र कतिवटा समूहमा मासिक कति कति बचत गर्नुहुन्छ?
जम्मा 4वटामा छौँ,
कति कति बचत गर्नुहुन्छ एउटा?
एउटामा 50 गर्ने गरेको छ, 3टामा 100 100 गर्ने गरेको छ।
350 त बचत गर्नुहुन्छ नि त,
महिनामा त्यति चाहिँ गरेको छ,
केही नगरी पनि होइन?
त्यति हो।
यही केही कामले त हो नि, अरूले त होइन।
अब यही कामले त हो नि हामीलाई त, अब के जागिर होइन व्यापार होइन, यही तरकारी खेती गरेको छ अलिअलि, अब पशुपालन गरेको छ अलिअलि, अब यस्तैबाट नै हो।